एउटा ट्याक्सी किन्नको लागि सरकारले 250 देखि 300% त्यो कर त लगाएकै छ। त्यसमा पनि अब ट्याक्सी चालकहरूलाई अझै कर के थप रहेछ भने त्यो ट्याक्सीको लाइसेन्स प्लेट लिनको लागि चाहिँ 15 लाख रुपियाँ कालो प्लेट लिनको लागि, ट्याक्सीको पैसा त छुट्टै भयो, 30-35 लाख रुपियाँ पर्छ, कालो प्लेट लिनलाई 15 लाख रुपियाँ चाहिँ यो लिने चलन रहेछ। यो कुरा म ट्याक्सीको ड्राइभरसँग कुरा गर्दा गर्दै यो कुरा थाहा पाएपछि मैले यातायात विभागको डिजीसँग कुरा गरेँ, यो के हो कुरा मैले त बुझिनँ भनेर भन्दाखेरि उहाँले चाहिँ यसमा चाहिँ चलखेलको कुराहरू ल्याउनु भएको छ होइन, यसमा सिन्डिकेटको कुराहरू आएको छ, यहाँ चाहिँ प्रदेश सरकारको पनि हात भएको देखिन्छ र अब यातायात विभागको पनि होला। यसैले यो चलखेल जुन छ, सिन्डिकेट जुन छ, के हो यो कुरालाई चाहिँ बुझेर चाहिँ यो चाहिँ तुरन्त खारेज होस्। किनभने 15 लाख रुपियाँ कालो प्लेट लिनलाई, नम्बर प्लेट लिनलाई 15 लाख रुपियाँ बुझाउनु भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो भ्रष्टाचार छ, यहाँ ठुलो चाहिँ यहाँ कालो धन्दा छ। अहिले नेपालमा भएको लाखौँ ट्याक्सीहरूले 15 लाख रुपियाँ चाहिँ को दरले तिर्दाखेरि हिसाब गर्नुहोस्, अरबौँ रुपियाँको चाहिँ यहाँ चलखेल भएको छ। यो चाहिँ हेर्नुहोस्। र अब 15 लाख रुपियाँ उठाउनुको लागि दिनको 2000 रुपियाँको दरले पनि हिसाब गर्ने हो भनेदेखि त्यो ट्याक्सीले त्यो 15 लाख रुपियाँ उठाउन 25 महिना लाग्छ। अनि छोराछोरी कसरी पाल्छ, परिवार कसरी पाल्छ? यो चाहिँ एकदम गम्भीर विषय हो र यो कुरा चाहिँ एकदमै सबैको ध्यान आकर्षण जाओस् र तुरुन्तै यसमा कारवाही होस्। र
ट्याक्सी चलाउन थाल्नु भयो कति भयो?
ट्याक्सी चलाउन थालेको धेरै भएको छैन। पहिला साउको चलाउँथेँ, एक वर्ष जति साउको चलाएँ।
हजुर,
त्यसपछि चाहिँ अहिले आफैले लिएर चलाउन लागेको छु।
कति भयो तपाईँले लिएर चलाउन थालेको?
मैले लिएर चलाउन लागेको 4-5 महिना भयो।
यो हिजो संसदमा महावीर पुनले कुरा उठाउनु भयो, ट्याक्सीको पैसा छुट्टै, नम्बर प्लेट दर्ता गर्नलाई छुट्टै भन्नुभयो, यो चाहिँ साँच्चै हो कि होइन रहेछ?
यो चाहिँ अब नम्बर प्लेट, अब यो गाडीको चाहिँ खास अब कति 15 लाख खास यसको अब रेट चाहिँ अहिले कति, अब हामीले चाहिँ अब 30-32 लाखमा किने हो होइन।
हजुर, नम्बर प्लेट सुद्धा 30-32 लाखमा।
अब यसको 32 लाख पऱ्यो। नम्बर प्लेटको चाहिँ 12 लाख भनेको थियो 5 महिना 6 महिना अगाडि, अहिले चाहिँ 15 लाख हो अरे भन्छ।
हजुर,
अब नम्बर तिरेको हो।
12 लाख तिर्नुभयो। त्यो तिर्दा तपाईँलाई कतिको असर गरेको छ? ऋण तिर्न कतिको सजिलो छ? कमाइ कतिको छ तपाईँहरूको?
अब कमाइ त के भन्ने, अब यो राइड सेयरिङको एप्सबाट अब चल्ने हो होइन।
हजुर,
राइड सेयरिङबाट चल्दाखेरि अब धेरै त्यस्तो भने जस्तो कमाइ चाहिँ छैन, अनि गाह्रो छ।
हजुर,
अब अहिले यो अवस्थामा चाहिँ किस्ता हाल्न अनि गाह्रो भइरहेछ होइन, थोरै छ कमाइ।
गाडीको पैसा छुट्टै, त्यही माथि नम्बर प्लेटले गर्दा झनै ऋण तिर्न गाह्रो भइरहेछ।
हजुर, नम्बर प्लेटकै अब 15 लाख परिसकेपछि त अब गाह्रै भइहाल्छ नि।
गाडीभन्दा महँगो पऱ्यो सेकेन्ड ह्यान्ड किन्दा चाहिँ।
गाडी पऱ्यो, यो गाडीको मूल्य अब 10 लाख पनि दिँदैन होला।
हजुर,
अब नम्बर प्लेटले गर्दा अब यसलाई 30-35 लाख पर्छ। अब हेर्नु त्यस्तो छ।
त्यो चाहिँ कम गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
कम गरिदिए अब खै अब सरकारले कस्तो गर्नुहुन्छ, अब के गर्नुहुन्छ यो बारेमा अब कुरा उठाउनु भएको छ, के गर्नुहुन्छ थाहा छैन अब त्यो चाहिँ।
हजुर,
अब।
यो ट्याक्सी चलाउन थाल्नु भएको कति भयो?
एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
जुन हिजो यो संसदमा महावीर पुनले कुरा उठाउनु भयो नि, यो ट्याक्सी किन्न पैसा छुट्टै अनि फेरि कालो नम्बर प्लेट किन्नलाई छुट्टै लाग्छ भनेर, यो विषयमा थोरै बताइदिनु।
एकदम सही गरेको महावीर पुनले, उसको लागि सल्युट छ। हामीलाई धेरै मार परेको छ।
हजुर,
15 लाख मैले पनि अब ट्याक्सीकै नम्बर प्लेट गर्दाखेरि यो 16को 28 पुग्यो। अगर त्यो के अरे नम्बर प्लेट नहुँदो थियो भने यो गाडी 18-19 लाखमा पाइने हो। एकदम मार छ, पैसा छैन कमाइ, दिमाग खराब छ,
कमाइ कतिको छ, ऋण तिर्न कतिको?
कमाइ छैन, ऋण पनि तिरेको छैन अहिलेसम्म, घरबाटै तिरेको छ खालि।
हजुर,
मेरो किस्ता त धेरै छैन, तर जो एकदम धौधौ छ। यो धेरै एप आएर त्यसले गर्दाखेरि धेरै उ छ, मार परेछ हामीहरूलाई। अब अहिले कति बज्यो, एक बज्न कति 12 बज्यो, अहिलेसम्म 2000-2500 पनि कमाएको छैन, अनि कसरी तिर्ने ऋण?
भनेको यो महावीर पुनले जुन कुरा उठाउनु भयो त्यो,
एकदम सलिड छ, एकदम सलिड। हाम्रो एकदम भने भित्रको कुरो उसले भनेको छ हामीलाई। जो ड्राइभरहरू साह्रै खुसी छ।
हजुर,
यो कुरो अब लागु चाहिँ हुनु पर्यो।
त्यसमा अब सरकारले के गर्नु पर्ला त्यो हटाउन?
सरकारले बिचौलियाहरूलाई एकदम बिचौलियाको त ऊ छ, नम्बर प्लेट सबै किनेर राख्ने, नयाँ किन्दा पनि अब नम्बर प्लेट पहिले लिएपछि मात्रै त्यो अर्को गाडी किन्न पाउने।
हजुर,
मैले इभी किन्न खोजेको, नम्बर प्लेट 15 लाख भन्यो इभीको सिपर्दीको उसले। अनि त्यो 15 लाख भनेपछि मैले छोडिदिएँ नम्बर प्लेटको लागि मात्रै। उसले सिर्फ के अरे नम्बर प्लेट दिने र बिल बुक बनाइदिने, बास त्यति हो।
गाडी चाहिँ कति पर्दो रहेछ?
गाडी 55 लाख, ए 52.5 लाख रुपियाँ गाडीलाई पऱ्यो।
हजुर,
अब नम्बर प्लेट त्यो शुद्ध गरेर 52.5 भेट्ने भयो।
थप 15 लाख नम्बर प्लेट किन्नलाई।
अनि हेरेर दिमाग खराब भयो भनेर अनि फेरि यो 16 मोडल गाडी लिएर आएको। दिमाग खराबै छ अहिलेसम्म नि, कमाइ पनि छैन, पागल भइरहेछ।
त्यसले गर्दा ऋण पनि थपियो, कमाइ पनि।
ऋण पनि थप्यो, घरको अब खर्च पनि त्यस्तै छ। केही नभए पनि काठमाडौँ ठाउँमा 50-60 हजार रुपियाँ खर्च हुन्छ। अब यी अहिले 12 बज्यो, बिहान 8 बजे हिँडेको अहिलेसम्म छैन 1 रुपियाँ। इन्डियामा हेऱ्यो खालि लो छ प्राइस, पेट्रोलको भाडा 217 लिटरको। दिमाग यस्तै छ, पसिना काटो बसौँ।
हुन्छ, धन्यवाद दाइ।
हस्।
कस्तो आउँदो रहेछ नीति नियम हेर्छु। अब 1-1.5 वर्षसम्म हेर्दाखेरि पनि ट्याक्सीमा सुधार देखिनँ भने चाहिँ म विदेश जान्छु।
यो 15 लाख तिर्नुपर्छ भन्ने कुरो चाहिँ साँचो हो?
अब खोइ अब त्यो त अब सबैले त्यही भनिरहन्।
तपाईँले चाहिँ तिर्नुभयो कि भएन?
मैले त रेन्टमा चलाएको हो दाइ होइन।
हजुर
अब मैले चाहिँ रेन्टमा चलाउँदा मैले रेन्ट पनि तिर्न गाह्रो भइसक्यो कि, बुझ्नुभयो नि।
हजुर
अब महँगाइ हो, पेट्रोलको महँगाइ यस्तै छ होइन। अब दिउँसभरि काम गऱ्यो, 5000 रुपियाँ पैसा कमायो भने 2000 रुपियाँ पेट्रोल हाल्नुपर्छ। अनि त्यहाँबाट अर्को टेन्सन भने चाहिँ यो अनलाइन एप होइन, यो अनलाइन एपले रेगुलर 500 रुपियाँ खान्छ भनेपछि 2500 गयो नि।
हजुर
अनि आफ्नो खर्च सर्च गर्दा 3000 रुपियाँ भनेपछि अब यसले भाडा तिर्ने, अब मैले कति भाडा तिर्ने, अब कति कमाएर कतिले परिवार पाल्ने, बालबच्चा कसरी पढाउने, काठमाडौँमा भाडा कसरी तिर्ने, योबाट चाहिँ म डिप्रेसन भइसकेँ।
हजुर।
त्यही भएर चाहिँ म अब एक वर्ष चाहिँ हेर्छु दाइ होइन। एक वर्षपछि चाहिँ राम्रो सुधार आएन ट्याक्सीमा, यो अनलाइन एपहरूबाट राम्रो भएन भने म चाहिँ ट्याक्सी छोडेर बाहिर जान्छु दाइ। मेरो चाहिँ यति कुरा हो कि
भनेपछि तपाईँ रेन्टमा लिनेलाई पनि गाह्रो छ।
रेन्टमा लिनलाई झन् धेरै गाह्रो छ दाइ। भाडा केही नभने काम अब 10 किलोमिटरको कति दिन्छ, 350 रुपियाँ
यस्तो पनि छ।
हजुर
जम्मा हो कि होइन। अब गाडी कुदाइन्छ ल भन्नु, यस्तो महँगो पेट्रोल छ, 217 रुपियाँ पेट्रोल छ, 10 किलोमिटर हिँडेको 350 रुपियाँ अनलाइनले हाल्छ। अनि हिँड्छ कोही दाइ भन्नु न, हिँड्दैन नि त।
हजुर
अनि बाध्यतावश अब नहिँडे नि सुख छैन, यता भाडा तिर्नु परिहाल्यो, दिउँसभरि अर्को गाडी ल्याएपछि भाडा तिर्नु परि नै हाल्छ, हो कि होइन भन्नु न।
हजुर
त्यही कारणले गर्दा चाहिँ धेरै गाह्रो भयो दाजु। त्यही भएर
नम्बर प्लेटको विषयमा त ठिकै हो, त्यो घटाउनु पर्छ। तर यस्तो नि त, पहिला जसले लियो नि
घटाउनु पर्छ।
हजुर।
15 लाख तिरेर लिएकोलाई त असर पर्ने भयो नि त फेरि त्यो त। अनि फेरि 15 लाखको लागि त त्यसको क्षतिपूर्ति त चाहियो नि त।
त्यो त पहिलाको सरकारले अब त्यस्तै नीति गर्दै त अब के
होइन, सरकारले त्यसमा परिवर्तन गर्यो भने त तपाईँहरूलाई पनि केही न केही राहत त
अनि अब आउनेलाई त राहत छ, ठिक छ, लिने मान्छेलाई त 15 लाख तिर्न पाएन भने त राम्रो छ, तर पहिला लिएकोलाई त गाह्रो पऱ्यो भन्ने कुरा भयो त।
होइन, तपाईँहरू पहिला लिएकोलाई पनि राहत त केही होला नि त।
त्यो चाहिँ हुनु पऱ्यो पछि, त्यो चाहिँ हुनु पऱ्यो। त्यति भएन भने त फेरि पहिले लिएकोलाई त अनि 15 लाख त तिर्नु पऱ्यो, त्यसले त तिरेको त त्यसलाई त्यो मुआब्जा त चाहियो नि त।
हजुर,
त्यो उठाएको विषय त राम्रो हो खास भन्नुपर्दा चाहिँ
जुन यो तिर्नुपर्ने कुरा चाहिँ सत्य हो, तपाईँहरूले तिरेरै किन्नुभयो।
तिरेकै हो। 15 लाख चाहिँ होइन, मैले किन्दाखेरि चाहिँ 12 लाख किनेँ हो, अहिले अब बढेर 15 लाख भनेको छ।
हजुर
अब यसमा अब नकिन नहुने, रोजगारी नै यही, जाने काम यही, अब भारी बोक्नु जाने मात्र त होइन, अब के गर्नु र, अरू अप्सनै छैन।
हजुर। अहिले कतिको ऋणको भार चाहिँ कतिको गह्रो?
ऋणको भार त टेन्सन त मारी हुन्छ नि, दिनभरि कुदाउनु पऱ्यो, अब राति पनि अब आफ्नै गाडी भएपछि राति पनि कुद्नु पऱ्यो, अब तिर्नु पऱ्यो किस्ता त जसरी भए नि, नभए तिर्नै सकिँदैन।
हजुर
त्यही भएर गाह्रो छ। ब्याङ्कले तानिदिन्छ, आफ्नो बेइज्जत हुन्छ, यता आफ्नो ऋण गयो, लगानी गयो, ब्याङ्कले तान्ने बित्तिकै।
हजुर।
नम्बर प्लेट त तपाईँको अहिले एउटा कुरा यस्तो हो, नम्बर प्लेट त पुरानो गाडी हो, त्यो चाहिँ अब चलाइरहेको आजसम्म चलाइरहेको थिएँ। अब त्यो चाहिँ खरिद बिक्री हुँदाखेरि त्यो खरिद बिक्री रेट कहिले कति कहिले कति त भइरहेको छ, न अभाव भएपछि बजारमा जे चिज पनि महँगो हुने कुरा त हो नि।
होइन, गाडी नयाँ किन्दा चाहिँ यो गाडीको पैसा छुट्टै अनि नम्बर प्लेटको कालो नम्बर प्लेटको लागि।
त्यो त गभर्मेन्टले कस्तो नियम निकाल्छ त्यसमा भर पर्ने कुरा त हो नि वास्तवमा।
हजुर।
जस्तो 20 वर्ष गाडी हटाउने भने त यसो केही नपाउने, त्यसलाई एउटा गाडी राखिरहेको छ भने त्यो गाडी मात्रैको चाहिँ सहुलियतमा उसले अर्को गाडी नयाँ पाउने, तर नम्बर प्लेटको नहुने भन्यो भने बल्ल नयाँ खोलिदिएको भए पनि एउटा मान्छे नयाँ नयाँ यो जेनेरेसन आउँछन् होइन।
होइन, अहिले चाहिँ कस्तो छ, कति तिर्नुपर्ने छ?
अब अहिले त सर अब त्यो बजारको रेट चाहिँ कति चलेको छ, अब कहिले नम्बर प्लेटको कसैले 12 भन्छन्, कसैले 14 भन्छन्, त्यस्तो यसमा यति चलेको छ भने थाहा छैन हेर्नुहोस्, किन बेच्ने किन्ने मान्छेलाई मात्र थाहा हुने कुरो हो त्यो।
हजुर, भनेको निश्चित छैन, जति नै मन लाग्यो त्यति।
त्यो त अहिले यस्तो हो नि, बजारमा अभाव हुँदै गयो भने बढ्दै जान्छ। जस्तो गभर्मेन्टले नदिँदा त यो गाडीको रेट पनि बढ्दै गएको हो नि।
हजुर
गभर्मेन्टले पहिले खोलिदिएको यस्तो पेट्रोल गाडी खोलिदिएको भए अब आज 28-30मा किन्ने गाडीलाई 50 लाख हालेर कसले किन्थ्यो, कसलाई रहर छ अब त्यो बाटामा बसेर 50 लाख हालेर गाडी किन्नलाई, होइन? सबै चिज त्यो चाहिँ वास्तवमा गभर्मेन्टले नै गरेको हो कि यो सबै पहिलाकै गभर्मेन्टबाट चाहिँ पहिलाको भ्रष्टाचारी गभर्मेन्टबाटै हुँदै आएको। अहिले आएकोलाई त यो केही भन्नुपर्ने कुरै छैन, अहिले भर्खर आइरहेछ।
हजुर।
अब कस्तो गर्छन् तिनीहरूको नीति के आउँछ त्यो त्यसमा भर पर्ने कुरा हो।
यो कुराले चाहिँ त्यो जुन ट्याक्सी चालकहरू हुनुहुन्छ नि उहाँलाई कतिको असर परेको छ?
यो यस्तो हो, ट्याक्सी चालकलाई असर किन नपर्नु, किनभने 50 लाख गाडी किन्ने बित्तिकै त्यो साहुले चाहिँ 35 लाख रुपियाँ उसलाई चाहिँ भाडै तपाईँको 3000 3500 त अब दिनुपर्ने छ नि त।
हजुर
अब बजारमा त्यो चालकले निकाल्न सक्छ कि सक्दैन, कमाउन सक्छ कि सक्दैन भन्ने स्थिति भएन। उसले त लागत अनुसारको यति देऊ भन्छ, अनि समस्या त्यो भइरहेको छ नि त्यस्तो त।
हजुर।
किनकि गाडीको मूल्य मात्रै बढेर भएन नि त, त्यसमा बस्ने पेसेन्जरको पनि त फेरि भाउ त्यो अनुसारले बढ्न पऱ्यो। उसले त दिन्न झन् सस्तो हुँदै गइरहेको छ, अहिले इन्ड्राइभरहरू पठाउहरूले गर्दा त झन् सस्तो भइरहेको छ नि। इन्डा पठाउ त ठिकै ठिकै थियो, अब इन्ड्राइभर आयो अर्को याङ्गो आयो, तिनीहरूले त अब तल तल झार्दै गइरह, त्यसले गर्दा त मान्छेलाई मारै परिरहेको छ नि, चालकलाई पनि।
होइन, जे होस् त्यो मूल्य घटाउने हो भने चाहिँ
त्यो मूल्य जे चिजको पनि मूल्य घट्दा त जनतालाई राम्रो हो नि वास्तवमा। त्यो मूल्यमा घट्ने बित्तिकै एउटा कुनै पनि चिजको मूल्य घट्यो भन्दैमा त्यो होइन, त्यसको फेरि मूल्य घटेपछि त्यसको खानेकुराहरू सबै रासनहरू सबमा मूल्य घटे पो त्यो मान्छे टिक्न सक्ने भयो त। बजारले निर्धारण के गर्छ भन्ने कुरा, जस्तो तपाईँलाई हिजो चाहिँ राजाको पालामा हिसाब गर्दाखेरि 400-500 रुपियाँ बोरा चामल थियो नि, त्यसको चाहिँ मान्छेको चाहिँ 8,000 7,000 तलब भयो भने ऊ बाँचे थियो होला। आज चाहिँ 30-30 हजार तलब हुँदा पनि मान्छे बाँच्न नसक्ने कारण के भने मूल्य वृद्धि भएर हो नि, होइन र?
हजुर।
हिजो त्यो 500-700 तलब पाउँदा पनि त यहाँ चाहिँ ऊ पाउँदा पनि त्यसलाई त्यस्तै अभाव थियो नि, आज 30 हजार पाउँदा पनि त्यसलाई त्यस्तै अभाव पर्ने त भयो नि।
यो कुरामा चाहिँ फेरि महावीर पुनले चाहिँ सिन्डिकेट लागेको छ, भित्रभित्र दलालहरू छन् भन्नु।
महावीर पुनले सिन्डिकेट लगाएको छ, सरकारको अगाडि कसले सिन्डिकेट लगाउन सक्छ पहिला? एउटा कुरा यो हो नि, सरकारले चाहिँ चाह्यो भने त भोलि नै सिन्डिकेट खोलेर नयाँ गाडी हालिदिन सक्छ नि त वास्तवमा।
हजुर। होइन, पुराना सरकारले त्यसमा ध्यान दिएन भन्दै हुनुहुन्छ।
एउटा हिसाबले होइन, त्यो त यस्तो नि सर, पहिलाबाट आएको चिजमा जस्तो पहिला के के आयो त्यो आएको चिजमा अहिलेको अब नयाँ सरकारले आएर गर्दाखेरि पनि गरे पनि मार्छ, नगरे पनि मार्छ। वास्तवमा मार्छ त जस्तो यो खोला किनारमा पहिला सरकारले बस्नु दियो, अहिले आएको सरकारले भत्काइदियो। अब भत्काउनु उचित हो, किनकि खोला किनारमा त बस्न पाइँदैन, त्यो सरकारी जग्गा हो।
हजुर
तर हिजोकोले बस्न दियो, मान्छेले टहरो बनायो, तिनीलाई केही त असर त पऱ्यो नि। त्यति बेलै नदिएको भए यो हुन्न है भनेर त त्यो सरकारले नदिनु हुन्थेन नि त फेरि, होइन र?
हजुर।
त्यो सरकारले दिएर अहिले आएर बस्यो, मान्छेले टहरोहरू बनायो, घर बनायो, अहिले आफूले दुःख गरी गरी बनायो होला। अब भत्काएकोलाई त मार पऱ्यो नि, तर चाहिँ त्यो त गलत हो नि फेरि, बस्नु खोला किनारमा बस्ने मान्छे त गलत हो नि फेरि। समस्या यसरी हुन्छ क्या वास्तवमा चाहिँ।